नमस्ते सबैलाई, आज साताको पहिलो कारोबार दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने र अब आउने दिनहरूमा बजारमा कस्तो मोमेन्टम आउन सक्छ र के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा चाहिँ हामी एकदमै डिटेल्समा कुरा गर्ने छौँ। र त्योभन्दा अगाडि एकचोटि हामी बजारको सरस्वती एनालाइज गरौँ। बजारमा आज हामी हेर्छौँ भने 54 अङ्कले चाहिँ आज वृद्धि भएको छ। सबैजनालाई बधाई छ। अस्ति बिहिबारको दिन लगभग 64 अङ्कले बढेको बजारमा आज इन्ट्राडे राम्रो करेक्सन आएर चाहिँ 54 अङ्कले चाहिँ आज वृद्धि भएको छ। र भोल्युम हामी हेर्छौँ भने अस्तिको भोल्युमलाई पनि बजारले जितेको छ भनेपछि बजार के छ, एकदमै स्ट्रङ छ। बजार एकदमै के छ त, स्ट्रङ छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही छैन। मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। र जबसम्म बजारले यो ट्रेन लाइन, मैले यहाँनिर एउटा ट्रेन लाइन तानेको थिएँ, जबसम्म बजारले यो ट्रेन लाइन चाहिँ ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी अहिलेको लागि चाहिँ एकदम स्ट्रङ अपट्रेन्डमा छौँ। आत्तिनुपर्ने अवस्था केही पनि छैन। एकचोटि हामी बजारको सरस्वती एनालाइज गरौँ। बजारमा आज हामी हेर्छौँ भने इन्ट्राडे ग्राफबाट हेर्छौँ भने higher high higher low higher high higher low गर्दै माथि गइरहेको छ। भोल्युम एकदमै राम्रो आएको छ। सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स लगभग लगभग 2.5%, डेभलपमेन्ट ब्याङ्क 2.5%, फाइनेन्स 2%भन्दा माथि, होटेल एन्ड टुरिज्म 3%भन्दा माथि। हाइड्रो पावरमा चाहिँ आज केलामा प्रफिट बुकिङहरू आएको देखिन्छ होइन। मैले हिजो नै भनेको थिएँ हाइड्रोमा चाहिँ अब न्यू बाईको लागि भन्दा पनि हाइड्रोमा बिस्तारै प्रफिट बुकिङ गरेर चाहिँ माइक्रो फाइनेन्स अथवा फाइनेन्स अथवा लाइफ नन लाइफ अथवा ब्याङ्किङतिर जाँदा चाहिँ बेटर हुनसक्छ भनेर मैले तपाईँलाई हिजोको भिडियो पनि भनेको थिएँ। त्यसै गरी लाइफ इन्सुरेन्स 2% होइन, म्यानुफ्याक्चरिङ 1.93%, माइक्रो फाइनेन्स 4%भन्दा बढीले बढेको छ। आज हाम्रो माइक्रो फाइनेन्समा इन्ट्री भएको छ होइन। त्यसै गरी non life insurance, others index र ट्रेडिङ इन्डेक्स भनेपछि सबै सेक्टरहरू चाहिँ आज रातोमै क्लोजिङ भएको छ। एकदमै राम्रो मोमेन्टम आएको देखिन्छ र एउटा सेक्टरमा प्रफिट बुकिङ आउँदै अर्को सेक्टरमा पैसा सिफ्ट हुँदै गरेको जस्तो देखिन्छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने सिओआरबिएल, त्यसै गरी एसएबिबिएल, आरएसएमएल, अभियान, एसओएचएल, बिजेएचएल होइन, बिएलबिएस, एनआइसिएल, बिएसएल जुन मैले योभन्दा अगाडि ग्रुपमा बाइकल दिएको थिएँ र मैले वाचेसहरू पनि दिएको थिएँ युट्युबहरूमा, को कोले लिनुभएको थियो होइन। त्यसै गरी नादिप, त्यसै गरी अर्को रहेको छ आजको टप लुजरमा एसएमएचएल, आज हामीले प्रफिट बुकिङ गऱ्यौँ, त्यसपछि करेक्सन आयो, ठिक छ। एसएआइएल, पिएचएलमा पनि प्रफिट बुकिङ गरेर करेक्सन आएको छ। जिएचएल, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ Kumari bank, NHPC, Shivam, NGPL, HDSPC, AKJCL, Riddhi, BHL, Tamur र एसएसएचएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ KBL, HDSPC, NHPC, AKJCL, BHL, Appar, SSHL, NGPL, Riddhi र एचआइडिसिएल प्रमोटर यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ KBL, Appar, BHL, HDSPC, NHPC, SSHL, SBL, Shivam, LEC र एनजिपिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 23 अर्ब 59 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ। एकदमै राम्रो टर्नओभर आएको छ। र आज बजारमा 183वटा कम्पनी बढेको देखिन्छ भने 73वटा कम्पनी घटेको देखिन्छ र 8वटा कम्पनी चाहिँ अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी चाहिँ ओभरअल चार्टतिर जाउँ। मैले तपाईँलाई के भनेको थिएँ योभन्दा अगाडिको भिडियोहरूमा जाउँ होइन, योभन्दा अगाडिको मैले तपाईँलाई दिनहरूमा जो जसले मेरो भिडियो फलो गर्नुहुन्छ उहाँलाई पक्कै पनि एकदमै हेल्पफुल भएको हुनसक्छ, किनकि मेरो भिडियो एकदमै सिम्पल सबैले बुझ्ने हिसाबको हुन्छ होइन। योभन्दा अगाडि मैले के भनेको थिएँ भने यदि बजारले ग्याप फिल गर्न आयो भने चाहिँ हल्का के यो लेभलमा साइडवेज बसेर यसरी बजार माथि जान सक्छ यदि यो लेभलमा आयो भने। यदि आएन भने यो अघिल्लो रेजिस्टेन्स लेभल जुन हाम्रो अहिलेको लागि एउटा स्ट्रङ डिमान्ड जोन हुनेछ, एउटा स्ट्रङ सपोर्ट लेभल हुनेछ, यो लेभलमा आएर चाहिँ यसरी फर्किन सक्ने सम्भावना पनि एकदमै धेरै हुन्छ। बजार जसरी चल्छ यदि यहीँबाट फर्क्यो भने हाम्रो स्ट्रङ बाई हुनेछ, होइन भने चाहिँ यो लेभलमा आयो भने चाहिँ हाम्रो स्ट्रङ बाई यहाँनिर हुन्छ भनेर मैले तपाईँलाई युट्युबमा भिडियोमा सधैँ नै भनिरहेको थिएँ। र यो लेभलमा चाहिँ हाम्रो राम्रो एकुमुलेसन भएको थियो, हाम्रो यही बटममै हाम्रो धेरै नै एकुमुलेसन भइसकेको थियो होइन। बिस्तारै माथि गयो प्रफिट बुकिङ गर्दै होइन, नबढेको स्टकहरूमा सिफ्ट गर्दै प्रफिट बुकिङ गर्दै, जस्तै आज हाम्रो हाइड्रोमा प्रफिट बुकिङ भयो र माइक्रो फाइनेन्समा हाम्रो इन्ट्री भयो, त्यसै गरी हाम्रो सोनामा इन्ट्री भयो। जुन चाहिँ नबढेको स्टकमा चाहिँ मैले तपाईँलाई सधैँ भनिरहेको छु जुनमा राम्रो प्रफिट छ, हाइड्रोमा सस्तो स्टकहरूमा राम्रो प्रफिट छ भने प्रफिट बुक गर्दै नबढेको सेक्टरहरूमा सिफ्ट गर्नु होला। त्यस्तो गऱ्यो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुनेछ र प्रफिट हुने सम्भावना एकदमै धेरै हुनेछ भनेर मैले तपाईँलाई सधैँ भिडियोमा भनिरहेको थिएँ। र जो जसले हाइड्रोमा आज प्रफिट बुक गर्नु भएको छैन होइन, कतिको पोर्टफोलियो त आज यत्रो मार्केट बढ्दा पनि रातो भएको छ भनेर मलाई म्यासेजहरू आइरहेको थियो होइन। किन भन्दाखेरि हाइड्रोमा प्रफिट बुकिङ गरेर माइक्रो फाइनेन्स अथवा फाइनेन्सहरूमा होइन लाइफ नन लाइफतिर सिफ्ट गरेको भए चाहिँ आजकोमा एकदमै राम्रो प्रफिट हुने थियो, डबल फाइदा हुने थियो होइन। तर के भयो त हाइड्रोमा प्रफिट बुकिङ नगरिकन होल्ड गरेर बसेको कारणले गर्दा चाहिँ धेरैको पोर्टफोलियोमा आज रातो भएको छ। त्यस्तो केही फरक पर्दैन हाइड्रोमा, भोलिबाट चाहिँ हाइड्रोमा पनि राम्रो मोमेन्टम आउन सक्छ। आज सुरुमा राम्रो करेक्सन आएको थियो, त्यसपछि फेरि बाउन्स ब्याक भएको छ हाइड्रो सेक्टर होइन। भनेपछि त्यस्तो आत्तिनुपर्ने अवस्था केही छैन। एकदमै फास्ट ट्रेडर हुनुहुन्छ भने चाहिँ प्रफिट बुकिङ गर्दै सेक्टरहरूमा रोटेसन अथवा सेक्टर सिफ्ट गर्दा बेटर देखिन्छ होइन भने चाहिँ होल्ड गर्दा पनि केही फरक पर्दैन। बजार जाने भनेको माथि नै हो, त्यस्तो आत्तिहाल्नुपर्ने बेचिहाल्नुपर्ने होइन, त्यस्तो अवस्था चाहिँ देखिँदैन। र हामीले चाहिँ के गरिरहेको छौँ भने मैले सधैँ तपाईँलाई के भनिरहेको छु भने प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने र नबढेको स्टकहरूमा चाहिँ सिफ्ट गर्यो भने चाहिँ हामीलाई डबल फाइदा हुनसक्छ भनेर मैले तपाईँलाई भिडियोमा भनेको थिएँ होइन। त्यो चाहिँ हामीले गरिरहेको छौँ। र आज चाहिँ हामीले मैले तपाईँलाई के भनेको थिएँ हिजोको भिडियो भने यो ट्रेन्ड लाइन एकदमै इम्पोर्टेन्ट छ होइन। यो ट्रेन्ड लाइनलाई यहाँ टच गर्दै यसरी माथि गयो होइन, यसरी माथि गयो, फेरि यहाँ यो ट्रेन्ड लाइनमा टच गर्यो। अब कुनै पनि लेभलमा गएर यसरी यो ट्रेन्ड लाइनसम्म आउनु भनेको यो ट्रेन्ड लाइन चाहिँ ब्रेक डाउन हुनु भएन। यदि ब्रेक डाउन भइदियो भने चाहिँ फेरि यतातिर आउनु सक्छ। त्यही भएर यो ट्रेन्ड लाइन अप ट्रेन्डको ट्रेन्ड लाइन हो होइन। त्यही भएर यो ट्रेन्ड लाइन चाहिँ के हुनु पऱ्यो, ब्रेक डाउन हुनु भएन। अहिलेसम्मको लागि चाहिँ यो ट्रेन्ड लाइन ब्रेक डाउन हुनु भएन। यो ट्रेन्ड लाइन चाहिँ हामीले एकदमै वाच गर्नु पऱ्यो। यो ट्रेन्ड लाइन चाहिँ बजारले ब्रेक डाउन गर्नु भएन। र अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको 3030 लेभल छ। यो ब्रेकआउट भएपछि हाम्रो टार्गेट भनेको 3200 लेभल भनेपछि 3050देखि 3200 लेभल भनेको चाहिँ हाम्रो लागि एउटा राम्रो एउटा सप्लाई जोन छ। त्यो लेभलमा चाहिँ कस्तो रियाक्सन गर्छ बजारले त्यही अनुसार हामीले होइन पोर्टफोलियोमा प्रफिट बुकिङको लागि चाहिँ हेर्नु पऱ्यो भने देखिन्छ। त्यो लेभलमा कस्तो रियाक्सन गर्छ, नेगेटिभ क्यान्डलहरू, सुटिङ स्टार टाइपको क्यान्डलहरू, बियरिस इन्गल्फिङ अथवा ह्याङ्गिङ म्यान टाइपको क्यान्डलहरू बन्न थाल्यो होइन, नेगेटिभ क्यान्डलहरू फर्मेसन गर्न थाल्यो भने चाहिँ बल्ल हामीले चाहिँ लगभग पोर्टफोलियोमा 80% अथवा 90% अथवा 70% कति सकिन्छ होइन प्रफिट बुकिङ गरेर चाहिँ निस्किँदा बेटर देखिन्छ। अब त्यो लेभलमा हेरौँ, अहिलेसम्म कुनै पनि नेगेटिभ क्यान्डल फर्मेसन गरेको छैन, बजार बढिरहेको छ, भोल्युम बढिरहेको छ होइन। त्यही भएर अहिलेसम्म चाहिँ आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। कुनै किन भन्दाखेरि बजारमा जब बजार एकदम स्ट्रङ छ उसले ग्याप फिल गर्न आउँदैन। यदि बजार स्ट्रङ छ भने कहिले पनि ग्याप फिल गर्न आउँदैन। हामीले योभन्दा अगाडि नै ब्याक टेस्ट गरेर हेऱ्यौँ भने, हामीले धेरै ठाउँमा गएर हेऱ्यौँ भने, ब्याक टेस्ट गरेर हेऱ्यौँ भने यहाँनिर यो धेरैवटा ग्यापहरू बनाएको छ जुन चाहिँ फिल गरेर आएको छैन। किनकि यदि बजार साँच्चीकै अपट्रेन्ड छ भने यस्तो ग्यापहरू नफिल नगरिकन के गर्न सक्छ, माथि गइदिन सक्छ। त्यही भएर ग्यापमा आउँछ म कुरेर बस्छु भन्नुभयो भने चाहिँ बजारले छोडेर जान सक्छ। यो ग्यापमा आएन, यो ग्यापमा आएन होइन, यहाँ धेरैवटा ग्यापहरू बनाएको छ, यो ग्यापमा आएन भनेपछि धेरैवटा ग्यापहरू चाहिँ बजारले बनाएको हुन्छ होइन। हो त्यस्तो बजारमा चाहिँ अब एकदमै बजार स्ट्रङ छ भने चाहिँ ग्याप फिल नगरिकन माथि गइदिन सक्छ। बजार ग्याप फिल गर्न आउला र किनेर बसौँला भन्यो भने चाहिँ बजारले के गरिदिन सक्छ, बजारले छोडेर गइदिन सक्छ। त्यही भएर बजार जसरी चल्छ त्यसरी चाहिँ हामी चल्नु पऱ्यो। जसरी आज माइक्रो फाइनेन्सहरूमा मुभ आइरहेको छ होइन, माइक्रो फाइनेन्सहरूमा जानु पऱ्यो, नबढेको अथवा बटममा भएको माइक्रो फाइनेन्समा जानु पऱ्यो, टुप्पोमा भएकोमा जानु भएन होइन। त्यस्तो गऱ्यो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुनेछ। र यदि तपाईँहरूलाई मैले सधैँ के भनिरहेको छु भने यदि तपाईँहरू यत्रो मार्केट बढ्दा पनि प्रफिट कमाउन सकिरहनु भएको छैन र यदि मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने होइन, केही पनि नलेज छैन र टेक्निकल जान्दा जान्दै पनि एकदमै यो स्विङहरू मिस भइरहेको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि मेरो वाट्सएप नम्बर छ जुन स्क्रिनमा मैले दिएको छु, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। पक्कै पनि तपाईँलाई धेरै कुराहरू सिक्ने बुझ्ने मौका र पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने धेरै कुराहरूको चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मलाई तपाईँले मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। यदि मेरो भिडियो राम्रो लाग्छ भने है, यदि मलाई फलो गर्नुभएको छ भने चाहिँ जोइन गर्न सक्नुहुन्छ है। अब हामी जाउँ इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइजमा जाँदाखेरि सबभन्दा इम्पोर्टेन्ट इन्डिकेटर भनेको आरएसआई इन्डिकेटर छ। अब धेरैजनालाई लाग्न सक्छ आरएसआईमा डाइभरेन्स छ, अब मार्केट तल आउने हो कि भन्ने लाग्न सक्छ, किनकि यहाँ प्राइसले आरआई बनाएको छ, आरएसआईले आरआई बनाएको छैन, एउटा होइन एउटा डाइभरेन्स चाहिँ क्रिएट भएको छ, एउटा बेरिस डाइभरेन्स क्रिएट भएको छ। तर त्यसको लागि यो भ्यालिड हुनु पऱ्यो नि त। यो भ्यालिड हुनको लागि चाहिँ के हुनु भएन, यो भ्यालिड हुनको लागि चाहिँ के हुनु पऱ्यो त, यो ट्रेन्ड लाइन चाहिँ ब्रेकडाउन हुनु पऱ्यो। यदि यो ट्रेन्ड लाइन ब्रेकडाउन गऱ्यो भने यसरी मार्केट यसरी यो ट्रेन्ड लाइन यसरी ब्रेकडाउन गरेर मार्केट यसरी तल आउन थाल्यो भने बल्ल यो बेरिस डाइभरेन्स चाहिँ भ्यालिड हुन्छ होइन। तर अहिलेसम्म के भएको छ, बियरिस डाइभरेन्स मात्र देखेको। यदि भोलिबाट मार्केट अझै माथि गयो भने यसले पनि हायर हाई बनाइदिन सक्छ। त्यही भएर बियरिस डाइभरेन्स छ भनेर आत्तिनु पर्ने अवस्था केही पनि छैन। योभन्दा अगाडिको मार्केटहरूमा हामी हेर्छौँ भने पनि जब बजारमा एउटा स्ट्रङ र्याली आउँछ त्यतिखेर के भइरहेको हुन्छ, डाइभरेन्सहरू बनिरहेको हुन्छ, तर त्यो इनभ्यालिडहरू भएको हामीले देख्न सक्छौँ। डाइभरेन्सहरू इनभ्यालिड बनाइदिन्छ मार्केटले, किनकि बजार स्ट्रङ छ भने यस्तो डाइभरेन्सले केही पनि फरक पर्दैन। किनकि यो भ्यालिड हुनको लागि चाहिँ बजारले के गर्नु पऱ्यो, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्नु पऱ्यो। जब यो ट्रेन्ड लाइन ब्रेकडाउन हुन्छ बल्ल के हुन्छ, तपाईँको आरएसआई चाहिँ बियरिस डाइभरेन्स भ्यालिड हुन्छ। जबसम्म यो ट्रेन्ड लाइन ब्रेकडाउन हुँदैन तबसम्म चाहिँ आरएसआईमा अहिलेसम्म इनभ्यालिड नै छ। त्यही भएर त्यस्तो आत्तिनु पर्ने होइन, डराउनु पर्ने अवस्था केही छैन। भोल्युम हामी हेर्छौँ भने भोल्युम अहिले हामी फ्लोर सिट पनि चेक गर्नेछौँ। आज बाई धेरै छ कि सेल धेरै छ। अस्ति बिहिबारको दिन एकदमै एग्रेसिभ बाई थियो, त्यही भएर लगभग होइन राम्रै पोइन्टले मार्केट माथि बढ्यो। र आज पनि हामी हेर्छौँ भने भोल्युम एकदमै इन्क्रिज भएको छ, अस्तिको भन्दा आजको भोल्युम एकदमै राम्रो छ। त्यही भएर हामीले के गर्नु पऱ्यो, नबढेको स्टकहरू खोज्नु पऱ्यो, नबढेको सेक्टर खोज्नु पऱ्यो, पक्कै पनि त्यसको पालो आउँछ। किनकि आज माइक्रो फाइनेन्सको पालो आयो होइन, धेरैवटा सेक्टरहरूको आज पालो आएको छ भनेपछि कुनै पनि स्टकमा ला म मेरो पालै आएन भनेर त्यस्तो डराउनै पर्दैन। सबै स्टकको पालो आउँछ, तर राइट टाइममा कहिले पालो आउँछ भन्ने कुरा मात्र हो। त्यो ट्रेन्डलाई चाहिँ हामीले फलो गर्न सक्नु पऱ्यो। त्यति मात्र गऱ्यो भने एकदमै हेल्पफुल अथवा एकदमै राम्रो होइन, लस हुनबाट चाहिँ बचिन्छ र प्रफिट हुने सम्भावना चाहिँ एकदमै धेरै हुनेछ है त। अब यहाँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड त अप्पर ब्यान्डसँग माथि नै गइरहेको छ, त्यस्तो आत्तिनु पर्ने अवस्था केही पनि छैन। एमएसिडी लगाएर हेरौँ, एमएसिडीमा एकदमै स्ट्रङ हिस्टोग्रामबाट एकदमै स्ट्रङ हुँदै गइरहेको छ होइन। एमएसिडी सिग्नल लाइन दुइटै माथि गइरहेको छ, एमएसिडीबाट पनि आत्तिनु पर्ने अवस्था केही पनि छैन। बोलिङ्गर ब्यान्डबाट पनि एकदमै पोजिटिभ छ। इचिमोकु क्लाउड लगाएर हेरौँ, यसले के देखाइरहेको छ फ्युचर।
फ्युचर एकदम स्ट्रङ छ, इचिमोकु क्लाउडबाट पनि डराउनु पर्ने अवस्था केही पनि छैन। स्टक आरएसआईबाट हेरौँ एकचोटि, स्टक आरएसआईले एकदमै फास्ट सिग्नल दिन्छ, यसले पनि बाई सिग्नल दिइसकेको छ। ल हिजो बाई सिग्नल दिइसकेको छ भनेपछि स्टक आरएसआईले बाई सिग्नल दिनु भनेको यसले पनि एकदमै फास्ट बाई सिग्नल दिनु हो, किनकि यसले यहाँनिर सेल सिग्नल दिएको थियो, यो लेभलमा सेल सिग्नल दिएको थियो, एकदमै राइट टाइममा सेल सिग्नल दियो, फेरि हिजो बाई सिग्नल दियो भनेपछि स्टक आरएसआईले पनि एकदमै राम्रो सिग्नल दिइरहेको छ होइन। अब हामी एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसन हेऱ्यौँ भने नेप्सेमा के भइरहेको छ, एकदमै स्ट्रङ एकुमुलेसन भएको छ। नेप्सेमा हामी हेर्छौँ भने एकदमै स्ट्रङ एकुमुलेसन गइरहेको छ, माथितिर गइरहेको छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट पनि हामी एकदमै पोजिटिभ छौँ भनेपछि ओभरअल मार्केट एकदमै पोजिटिभ छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र अब हामीले के याद गर्नु पऱ्यो भने यो जुन बुलिस मारुबोजु क्यान्डल बनाएको छ, मैले हिजोको भिडियोमा के भनेको थिएँ, यो बुलिस मारुबोजुको लोभन्दा बजार मुनि जानु भएन भनेको थिएँ भने अब योभन्दा माथिको आजको क्यान्डलको लो यो भनेको 2890को लेभल, 2890 भन्दा चाहिँ बजार मुनि जानु भएन, त्यो भनेको यो ट्रेन लाइन हो, यो ट्रेन लाइनभन्दा चाहिँ बजार मुनि जानु भएन, सिम्पल स्ट्राटेजी। त्योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन, प्रफिट भएको स्टकमा प्रफिट बुक गर्ने होइन, नबढेको स्टकमा सिफ्ट हुने, सिम्पल स्ट्राटेजी। त्यो स्ट्राटेजी फलो गर्नुभयो भने पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ है त। अब हामी जाउँ नेप्सेमा। मैले तपाईँलाई भनेको थिएँ योभन्दा अगाडि केस 1 र केस 2, केस 1बाट फर्किन सक्छ भनेर मैले भनेको थिएँ। कतिले त बजार अब होइन 2400 2300 भनेर कतिजनाले कमेन्टहरू पनि गर्नुहुन्थ्यो होइन। ठिकै छ, बजारमा जसरी चल्छ हामी त्यसरी चल्ने हो। केस 1बाट फर्केको छ, हामीले यहाँ एकुमुलेसन गऱ्यौँ, यदि केस 2बाट फर्केको भए हाम्रो यहाँ एकुमुलेसन हुन्थ्यो भनेपछि यो लेभलमा चाहिँ एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनाएर चाहिँ माथि गएको छ। मैले टुडेको चार्ट लगाएको छु भनेपछि अहिलेको लागि बजार एकदमै पोजिटिभ छ। 3030देखि 3200को लेभलसम्म चाहिँ हामीले अहिलेको लागि टार्गेट सेट गर्न सक्छौँ। हामी विकलीबाट पनि चेक गर्नेछौँ। जस्तै हामी विकलीबाट हेरौँ, विकलीबाट के देखिरहेको छ। विकलीबाट हामी हेर्छौँ भने विकलीबाट एकदमै बजार स्ट्रङ नै हुँदै गइरहेको छ होइन। यो लेभल हाम्रो सप्लाई जोन छ, यही लेभल हो 3030 40देखि 3200को लेभल। यो लेभललाई ब्रेकआउट गरेपछि बल्ल 3200को यात्रा हुनेछ। अहिलेको लागि 3000देखि 3050को लेभल चाहिँ हाम्रो लागि एउटा सप्लाई जोन छ। यो लेभलमा चाहिँ बजारले कस्तो रियाक्सन गर्छ भन्ने कुरा चाहिँ हामीले वाच गर्नु पऱ्यो। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीबाट पनि जिरो लाइनभन्दा माथि गएको छ। मैले अस्ति पनि भनेको थिएँ जिरो लाइनभन्दा माथि क्यान्डलहरू जानु र एमएसिडी र सिग्नल लाइन भनेको एमएसिडी र सिग्नल लाइन जिरो लाइनभन्दा माथि जानु भनेको चाहिँ त्यो चाहिँ एकदमै बजार स्ट्रङ छ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। भनेपछि विकलीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। स्टक आरएसआई लगाएर हेरौँ, स्टक आरएसआईले एकदम फास्ट सिग्नल दिन्छ। स्टक आरएसआईबाट पनि एकदमै अपट्रेन्डमै छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देख्दैन। विकलीबाट पनि हामी एकदमै पोजिटिभ नै छौँ है त। र आज हामीले सोना लिग्यौँ। सोनामा के छ एकचोटि हामी चेक गरौँ। सोना किन लिग्यौँ भने सोना अब त्यस्तो धेरै बढेको पनि छैन र यहाँनिर हामी हेर्छौँ भने यसले यो प्याटर्न चाहिँ ब्रेकआउट गरेको छ, एउटा हेड एन्ड सोल्डर प्याटर्न, यसरी एउटा inverted head and shoulder pattern होइन, यो प्याटर्नहरू चाहिँ ब्रेकआउट गरेको छ। एकदमै राम्रो प्याटर्न बनाएको थियो, यो लेभललाई ब्रेकआउट गर्यो, एकदमै राम्रो भोल्युम सहित होइन, एकदमै राम्रो देखिरहेको छ। यसमा चाहिँ के गर्न सक्छ हामीले इन्ट्री लिग्यौँ आज। यो लेभलमा धेरैचोटि टच गर्यो, यो ट्रेन लाइनमा धेरैचोटि टच गर्यो होइन, र यहाँनिर यो हाईलाई ब्रेकआउट गर्यो, एउटा एफबिजीमा आएर चाहिँ राम्रो माथि गयो भनेपछि सोना एकदमै राम्रो देखिरहेको थियो। र यसको टार्गेट भनेको हामीले लगभग यो हाम्रो सप्लाई जोनहरू छ, लगभग 520देखि 540को लेभल छ, यो लेभलसम्म चाहिँ हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ। सोना एकदमै राम्रो देखिरहेको छ। जस्तै अर्को हामीले युएसएलबी हाम्रो बाई भएको छ आज होइन, मैले ग्रुपमा युएसएलबी बाई दिएको थिएँ। किन युएसएलबी भने माइक्रो फाइनेन्समा मुभ आएको थियो र यस एकदमै नबढेको स्टक थियो यो। लगभग मैले 1500 भन्दा बिलो, 1500 भन्दा बिलो, 1500देखि 1510 भन्दा बिलो चाहिँ मैले बाइकल दिएको थिएँ। युएसएलबीमा पनि आज राम्रो प्रफिट भएको छ। आइएलबिएस हाम्रो एकदमै मस्ट वाचमा थियो। आइएलबिएस हामी हेर्छौँ भने आइएलबिएसमा पनि लगभग मैले 1000 भन्दा बिलो, सरी 960देखि 1000को रेन्ज भनेपछि लगभग कि त्यही हो, 1000 भन्दा बिलो चाहिँ मैले बाइकल दिएको थिएँ र आज 1040मा क्लोजिङ भएको छ। अब यसको टार्गेट भनेको कम्तीमा पनि यसलाई हामी विकलीबाट हेर्छौँ भने, यसलाई हामीले विकलीबाट हेर्छौँ भने यहाँनिर एउटा क्यारेक्टर चेन्ज गर्यो, राम्रो चेन्ज गर्यो, क्यारेक्टर चेन्ज गर्यो र यहाँनिर एउटा राम्रो अर्डर ब्लक एउटा एफबिजीहरूमा आयो होइन। यहाँनिर हामी हेर्छौँ भने राम्रो रेन्जमा आयो र हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट भनेको यो लेभल छ। यो लेभल चाहिँ हाम्रो लगभग 1150को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ हाम्रो यो आए चाहिँ हाम्रो के हुनेछ, सेकेन्ड टार्गेट हुनेछ। भनेपछि माइक्रो फाइनेन्समा मुभ आइरहेको छ, बिस्तारै यो लेभलहरूसँग चाहिँ जान सक्ने सम्भावना एकदमै धेरै देखिन्छ। त्यो भनेपछि हामीले चाहिँ बटममा भएको स्टकहरू खोजिरहेको छौँ होइन, टुप्पोमा भएको स्टकमा जानु भएन, बटममा भएको स्टकमा जाँदाखेरि केही फरक पर्दैन। अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने, अब भोलिबाट चाहिँ बाईलाई अलिक कम कम गर्दै जाने, भोलिबाट आफूसँग भएको स्टकहरूलाई स्ट्रङ होल्ड गर्ने होइन। सधैँ किन्नुपर्छ भन्ने छैन, सधैँ किन्नुपर्छ भन्ने छैन, एकदम स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ। मैले सधैँ नै भनिरहेको छु होइन। अब चाहिँ किन्नको लागि भन्दा पनि आफूसँग भएको स्टकलाई नै होल्ड गर्दा जितिन्छ, किनकि सधैँ किन्नुपर्छ भन्ने छैन होइन, सधैँ किन्नै पर्छ भन्ने छैन, किनकि बजारले हामीलाई छोडेर जाँदैन, किनकि फेरि करेक्सनहरू आउन थाल्यो भने होइन, फेरि हामीले एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ। त्यही भएर अहिलेको लागि हामी एभ्रिडे बाई नै गर्नुपर्छ भन्ने छैन है त। ल अब हामी जाउँ, एक्चुअली हामी हाइड्रो सेक्टरमा हेरौँ, किनकि हाइड्रो सेक्टरमा धेरैजनाले चाहिँ हाइड्रो सेक्टरमा चाहिँ अब के गर्ने भनेर सोधिरहनु भएको छ।
हाइड्रो सेक्टरमा आज एउटा इन्डिसिसन क्यान्डल फर्मेसन गरेको छ र यदि हाइड्रो सेक्टरले भोलिको बजारमा यो आजको इन्डिसिसन क्यान्डलको लोलाई ब्रेक गर्यो भने बल्ल नेगेटिभ हुनसक्छ होइन। यदि यो लेभललाई ब्रेकडाउन गरिदियो भने यो ग्यापहरूसम्म आउन सक्छ हाइड्रो सेक्टर, होइन भने चाहिँ भोलि हाइड्रो सेक्टरले यो माथि लगभग 3955को लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने हाइड्रो सेक्टरमा अझै राम्रो मोमेन्टम आउनेछ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्सको पनि सप्लाई जोनहरू नजिक नजिक छ होइन। यो सप्लाई जोनलाई भोलि फाइनेन्सले ब्रेकआउट गरिदियो भने त्यसपछि फाइनेन्स जाने भनेको सिधै यो लेभल हो होइन। त्यही भएर फाइनेन्समा पनि त्यस्तो आत्तिनु पर्दैन, यस्तो सप्लाई जोनहरूलाई चाहिँ सजिलै ब्रेक गरिदिने सम्भावना एकदम धेरै हुन्छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्दा के देखिरहेको छ, डेभलपमेन्ट ब्याङ्क हामी हेर्छौँ। डेभलपमेन्ट ब्याङ्कको पनि लगभग लगभग सप्लाई जोनको नजिक नजिक यो लेभललाई ब्रेकआउट गर्यो भने डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो चाम चाहिँ आउन देखिन्छ। भनेपछि अहिले सेक्टर वाइज हामी हेर्छौँ भने सबै सेक्टरहरू चाहिँ एउटा सप्लाई जोनको नजिक नजिक आएको छ। अब हेरौँ आउने दिनहरूमा बजारमा कस्तो भोल्युम आउँछ, कस्तो रियाक्सन आउँछ, त्यही अनुसार हामीले स्ट्राटेजीहरू एउटा प्रोफिट बुकिङलाई पनि हेर्नुपर्ने हुन्छ। किनकि जसले प्रोफिट बुकिङ गर्यो उसैले कमाउने हो होइन। प्रोफिट बुकिङ गरेन भने के हुनसक्छ, अब योभन्दा अगाडि 3200मा कति मान्छेहरू फसेको छ, अहिलेसम्म पनि त्यो लस रिकभर भएको छैन होइन। त्यतिखेर बेसी मान्छेहरूले त अहिलेसम्म कति कमाएको छ नि त होइन। त्यही भएर प्रोफिट भएको स्टकहरूलाई प्रोफिट बुकिङ गर्दै नबढेकोमा सिफ्ट गर्दै जानुभयो भने त्यो स्ट्राटेजी तपाईँलाई एकदमै बेस्ट हुनेछ है त। अब हामी जाउँ हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सलाई तपाईँले सब्सक्राइब गर्नु सक्नुहुन्छ। यसको लिङ्क विजय स्मार्ट ट्रेडर्सको डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क छ, यसलाई क्लिक गर्नुभयो र हाम्रो फ्री वाट्सएप ग्रुप पनि छ, तपाईँले ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुप पनि छ र फेसबुक पेजलाई फलो गरेर चाहिँ तपाईँले फेसबुक पेजमा पनि धेरै वाचलिस्टहरू मैले हालिदिरहेको हुन्छु, भिडियोहरू बनाएर हालिदिरहेको हुन्छु होइन। धेरै कुराहरूको तपाईँले यहाँनिर अपडेटहरू पाउनुहुन्छ। हाम्रो बिग बुललाई तपाईँले फलो गर्न सक्नुहुन्छ। त अब हामी जाउँ, तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको चाहिँ रिप्लाई गरौँ है त। सुनिरहेको छु है दादा भन्नुभएको छ, thank you so much ma'am, ठिक छ, सुन्नु तपाईँलाई राम्रो लागेको छ भने है। आरएलएफएल हाम्रो बाई नै थियो होइन, मैले योभन्दा अगाडि बाइकल दिएको थिएँ ग्रुपमा। आरएलएफएल हामी हेर्छौँ भने आरएलएफएल एक्चुअली हामी चेक गरौँ। आरएलएफएल हामी हेर्छौँ भने लगभग लगभग एकदम राम्रो छ। हाम्रो बाई भनेको लगभग यो रेन्जमा है, 440 50 60को रेन्ज, यो रेन्जमा हाम्रो राम्रो बाई भएको छ। किनकि यहाँनिर एउटा यसरी एउटा क्यारेक्टर चेन्ज गर्यो, यो लेभल भनेको एउटा राम्रो बेस्ट बाई जोन थियो, मैले युट्युबहरूमा पनि हालिदिएको थिएँ, राम्रो प्रोफिट भएको छ। आरएलएफएलको अबको टार्गेट भनेको यो जोन, यो सप्लाई जोनमा चाहिँ हामीले प्रोफिट बुकिङतिर हेर्दा बेटर देखिन्छ है त। एसएमएसएल हामीले आज प्रोफिट बुकिङ गर्यो, अब बाइङ अपर्च्युनिटी है, त्यो भनेको किन्ने मौका, फेरि बजारले किन्ने मौका दिन्छ है। राम्रो छ भिडियो भन्नुभएको, thank you so much sir, Bipin sir. समताको target भन्नुहोस् न भन्नुभएको छ, समताको टार्गेट हेरौँ एक्चुअली हामी। समता आज माइक्रो फाइनेन्समा बल्ल मुभ आएको छ। समताको टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो लेभल है, लगभग लगभग तपाईँको 1000को लेभल चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ है। अब कुन सेक्टरमा बाई गर्दा ठिक होला, वाचलिस्ट दिनु न, वाचलिस्ट नै दिएको थिएँ त मैले योभन्दा अगाडिको भिडियोमा। निफ्रा र एनआरआई चाहिँ तपाईँले फुल भिडियो हेर्नु भएन, फुल भिडियो हेर्नु पऱ्यो है। हाथवैको टार्गेट, हाथवै पनि हाम्रो बाई नै भएको थियो बटममा है, मैले ग्रुपलाई पनि बाई कल दिएको थिएँ। हाथवै पनि हामी हेर्छौँ भने यसमा पनि राम्रो मुभ आउन सक्छ अहिलेको लागि होइन। यो लेभलहरूलाई ब्रेकआउट गर्न थाल्यो भने र 1000को लेभललाई ब्रेकआउट गर्यो भने यो जाने भनेको सिधै यो एरिया तपाईँको लगभग लगभग 1150को लेभलसम्म सजिलै जान देखिन्छ है। एमकेएस एकदमै बटममा छ, बाइकको लागि हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स ढुक्कले होल्ड गर्दा हुन्छ। युएमआरएस हेर्नुहोस् न भन्नुभएको छ, युएमआरएस हेरौँ एकचोटि हामी। युएमआरएस हामी हेर्छौँ भने अब यो पनि खासै बढेको छैन होइन। अब यसको के छ, लकिङहरू त खुलिसक्यो होला, पक्कै पनि पहिल्यै लकिङ खुलिसकेको कम्पनी हो होइन। अब यसले लगभग लगभग कम्तीमा पनि यो लेभलहरूलाई 630को लेभललाई ब्रेकआउट गर्यो भने यसमा बल्ल राम्रो मोमेन्टम आउँछ। अब यो करेक्सनहरूमा चाहिँ तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ है। समता एकदम बेस्ट छ। बिएसपिएल पनि एकदमै नबढेको स्टक हामीले पार्सल लिइरहेको छौँ। एसएपिडिबिएल पनि एकदम राम्रो जोनमा छ होइन, बिस्तारै राम्रो बढिसकेको छ, सरी प्रोफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ। अप्पर पनि एकदमै राम्रो छ, प्रोफिट बुकिङको लागि हेर्नु होला। फाइनेन्स एकदमै होल्ड गर्नु होला। एसजिएचसी के गर्ने भन्नुभएको छ, एसजिएचसी हेर्नु एकचोटि हामी। एसजिएचसी हामी हेर्छौँ भने एसजिएचसीमा पनि अहिले खासै मोमेन्टम चाहिँ छैन, एउटै रेन्जमा बसिरहेको छ। अब यिनीहरूलाई तपाईँले सिफ्ट गर्न पनि सक्नुहुन्छ है। एचएलआई अब सस्तो छ, एकदमै स्ट्रङ होल्ड गर्नु होला। नादी पनि एकदमै स्ट्रङ होल्ड। एसडब्लुबिबिएल के छ, एसडब्लुबिबिएल हेर्नु एकचोटि हामी। एसडब्लुबिबिएलमा बल्ल मोमेन्टम आएको छ होइन, यसको यो लेभललाई ब्रेकआउट गरेको छ, एकदमै राम्रो होइन। तपाईँले लगभग लगभग 870देखि 900को टार्गेट चाहिँ लिन सक्नुहुन्छ है। जिबिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। जिबिएल हेरौँ एकचोटि हामी। जिबिएलमा खासै मोमेन्टम छैन है, जिबिएलमा जानुपर्छ भन्ने छैन। केबिएलमा त मैले तपाईँलाई सेल कल दिइसकेको छु होइन, केबिएललाई चाहिँ प्रोफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ है। प्रभु केबिएल एकदम राम्रो छ। युएसएलबीको हेर्नुहोस् न भन्नुभएको छ, युएसएलबी त मैले भनि नै हालेँ अघि भर्खरै होइन, मैले ग्रुपमा पनि दिएको छु, पक्कै पनि तपाईँ ग्रुपमै हुनुहुन्छ कि हुनुहुन्छ होला। युएसएलबी हामी हेर्छौँ भने अहिलेको लागि माइनर टार्गेट भनेको कम्तीमा पनि यो लेभल भनेको कम्तीमा पनि तपाईँले 1700को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। यसलाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको एकदमै राम्रो टार्गेट हुनेछ है। फाइनेन्स एकदमै होल्ड गर्नु होला। वरुण पनि, वरुणमा के भएको छ एकचोटि हामी चेक गरौँ।
वरुण हामी हेर्छौँ भने वरुण पनि बिस्तारै माथि गइरहेको छ, अहिलेको लागि होल्डै गर्नु होला। कम्तीमा पनि यो लेभलतिर गयो भने चाहिँ प्रफिट बुकको लागि हेर्नु सक्नुहुन्छ। 440को लेभलतिर प्रफिट बुकिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एमकेएस एकदमै बटममा छ। एसएमएचएल अब प्रफिट बुकलाई हेर्नु होला होइन। अब त आज प्रफिट बुकिङ गर्नुभएको भए एकदमै राम्रो हुन्थ्यो, फेरि किन्ने मौका दिँदैछ। नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much sir. RSDC नबढेको stock छ, होल्ड गर्नु होला। एमएलबिबिएलको पालो आउला भन्नुभएको छ। एमएलबिएल पालो सबै आइसक्यो सर आज माइक्रो फाइनेन्समा, आज पालो आएको छ माइक्रो फाइनेन्समा होइन। यसको पनि आज पनि राम्रै अङ्कले बढेको छ, लगभग लगभग कति 40 रुपियाँले बढेको छ भनेपछि यो पनि होल्डै गर्न सक्नुहुन्छ है। हजुरको लागि राम्रो लाग्छ, हाथवे किन्दा हुन्छ भन्नुभएको छ। एकदम सर, एकदम हाथवेको मैले भर्खरै एनालाइज गरिदिइसकेको छु, माथि भिडियो हेर्न सक्नुहुन्छ है। एसएफसिएल के हुन्छ भन्नुभएको छ, एसएफसिएल पनि राम्रो छ है। बिएसएल अब जेनजी स्टकहरू चाहिँ मैले तपाईँलाई पहिल्यैदेखिबाट भनेको थिएँ होइन। सर टेक्निकल एनालाइसिस कोर्स पनि लिएर आउनु पऱ्यो सर भन्नुभएको छ। टेक्निकल एनालाइसिस क्लास चाहिँ अब यो चुनावभन्दा अगाडि चाहिँ मेरो सकिएको थियो, अब बिस्तारै क्लासहरू पनि सुरु हुन्छ है। धेरैजनाले क्वारिजहरू गरिरहनु भएको छ है क्लासको लागि। सिएलआई पनि एकदमै बटममा छ। कुमारी ब्याङ्कलाई अब राम्रो प्रफिट छ भने प्रफिट बुकलाई हेर्न सक्नुहुन्छ है। क्रेस्टभन्दा जिएमएलआई राम्रो छ, नबढेको जिएमएलआई बेस्ट है। जिएचएल एकदमै राम्रो छ, जिएलआई पनि हो, जिएचएल होल्ड गर्न सक्नुहुन्छ। एमकेएससी एकदमै राम्रो छ, होल्ड गर्नु होला होइन। बाइकको लागि पनि हेर्न सक्नुहुन्छ। एसआरएललाई पनि एकदमै राम्रो छ, एचआरएल एकदमै राम्रो छ। तै मेरो अप्परमा 27%, एसएसएलमा चाहिँ 41%, केबीएलमा 26% छ। सेल गरिदिउँ भन्नुभएको छ। सेलको लागि जबसम्म नेप्सेमा नेगेटिभ क्यान्डल फर्मेसन हुँदैन ढुक्कले होल्ड गर्दा हुन्छ है। जबसम्म नेप्सेमा नेगेटिभ क्यान्डल बन्दैन, जबसम्म मैले फेरि पनि भन्छु, धेरैजनाले सेलको लागि भन्नुभएको छ, जबसम्म नेप्सेमा कुनै पनि नेगेटिभ क्यान्डल फर्मेसन गर्दैन तबसम्म ढुक्कले होल्ड गर्दा हुन्छ। होइन भने चाहिँ तपाईँले बिस्तारै 20% 30% गर्दै बिस्तारै प्रफिट बुक गर्दै जाँदा पनि हुन्छ, किनकि यो लेभल भनेको बिस्तारै अब प्रफिट बुकिङ गर्दै जाने हो। किनकि तपाईँले राइट टाइममा प्रफिट बुकिङ गर्नुभयो भने बल्ल प्रफिट हुने हो नि त होइन। प्रफिट बुकिङ गरेन भने जब नेगेटिभ क्यान्डलहरू बनिदिन सक्छ त्यसपछि झ्यामझुम तपाईँको एकैचोटि सबै झर्न सक्छ। त्यही भएर जसले बिस्तारै प्रफिट बुकिङ गर्दै जान्छ, नबढेको स्टकहरूमा सिफ्ट गर्दै जान्छ, उसैले जित्ने हो। त्यही भएर प्रफिट भएको स्टकहरूबाट हामीले बिस्तारै प्रफिट बुकिङ गर्न पनि हामीले जान्नुपर्छ, सिक्नुपर्छ। किनकि बजारले हरेकचोटि स्विङहरू दिएको छ। अब यहाँ पनि स्विङ दियो होइन, कतिजनाले अब यत्रो स्विङमा पनि लस नै छ, यो स्विङ दियो यहाँ पनि लस नै छ ओभरअलमा होइन, फेरि झरिदिन्छ, बेच्न पाउँदैन, यत्रो स्विङ आइदियो फेरि झरिदियो, बेच्न पाउँदैन होइन। हरेक स्विङहरूमा हाम्रो बाई चाहिँ हुन्छ, प्रफिट हुन्छ, तर हामीले प्रफिटहरूलाई चाहिँ मिस गरिरहेको हुन्छ। त्यही भएर प्रफिट बुकिङलाई पनि हामीले ध्यान दिनु पऱ्यो। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि हामी भोलिको बजार हेर्नेछौँ, भोलिको बजारमा कस्तो क्यान्डल फर्मेसन हुनेछ, कतिको भोल्युम आउनेछ होइन। अब चाहिँ न्यू बाईको लागि भन्दा पनि यदि न्यू बाई नै गर्नुहुन्छ भने एकदमै बटममा भएको स्टक खोज्नु पऱ्यो होइन, किनकि आज हाइड्रोमा राम्रो करेक्सन आएको छ होइन। एकदमै बटममा भएको जुन चाहिँ आफ्नो पोर्टफोलियोमा भएको, जुन आफ्नो पोर्टफोलियोमा भएको र घटेको स्टकहरू छ भने चाहिँ तपाईँले त्यस्तो स्टकहरूमा जान सक्नुहुन्छ, होइन भने चाहिँ ढुक्कले वेट एन्ड वाच होल्ड गर्दा बेटर देखिन्छ। जबसम्म नेप्सेले नेगेटिभ क्यान्डल फर्मेसन गर्दैन तबसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है त। र आजको हामी फ्लोर सिट चेक गरौँ। आजको हामी फ्लोर सिट चेक गर्छौँ भने जस्तै नेप्से अल्फामा जाउँ, आजको हामी फ्लोर सिट चेक गर्छौँ भने 58को एकदमै राम्रो बाई छ, 34को सेल छ, 42को बाई छ, 49को सेल छ, 44को सेल छ, 48को बाई छ, 45को बाई छ, 57को बाई छ, 38को बाई छ र 33को सेल छ। भनेपछि आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने चारवटा ब्रोकरको चाहिँ सेल सिग्नल रहेछ। भनेपछि ओभरअलमा सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। ओके, आजको लागि भिडियो दिने। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।